आजको वान अफ the best नै हो होइन। जहिले पनि विभागीय डर्बी भनेको राम्रो नै हुन्छ। यसमा चाहिँ अलिकता अब मैले देखेको चाहिँ अलिकता रेफ्रीहरूको चाहिँ कमी देखियो, अलिकता फिटनेसवाला रेफ्री हुन्छ नि, फिफाहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ क्या। इफ फिफा चाहिँ भएन भने होइन, जेन्ट्स रेफ्री चाहिँ ल्याउनु पर्थ्यो यो म्याचमा जस्तो लाग्यो क्या। लास्टमा हेर्नु क्रिटिकल समयमा चाहिँ, किनभने हामीले त लिड गरिसकेको थियो, तर त्यो हेर्नु अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, लाइभ छ होइन, अहिले गोल नेपालमा छ, दुनियाँ मिडियाहरूमा चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ त्यो हेर्न हो कि होइन। अनि यो अब यो टेक्निकल कुराहरूमा चाहिँ यो 7 मिनट चाहिँ सायद बल हामीले पनि हेरेछौँ, त्यति होल्ड भएछ जस्तो लागेको छैन होइन। अब हारेपछि यस्तो कुराहरू चाहिँ निस्किन्छ होइन, तर तपाईँहरूले पनि फिल गर्नुहुन्छ होइन। गेम चाहिँ अब राम्रै नै थियो, हाम्रै पक्षमा थियो, तर हामीले मात्रै 11 जनाले मात्रै खेलेर चाहिँ हुँदो रहेनछ जस्तो मलाई चाहिँ फिल भयो है। हजुर,
जस्तो अन्तिम समय सम्हालिन सक्नु भएन कि तपाईँ
अन्तिम समय सम्हालिने राम्रो फुटबलमा त्यही हो, फुटबलको ब्युटी नै त्यही हो, तर त्यहाँनिर चाहिँ रेफ्रीको डिसिजन चाहिँ अलिकता मैले चाहिँ ल्याक देखेँ जस्तो लाग्यो है। तपाईँहरूलाई के लाग्छ हेर्नु?
आजको पर्फर्मेन्स भन्दा रेफ्रीतिरै बढी धकेलिनु भयो।
होइन, रेफ्रीतिर चाहिँ धकेलिएको होइन, तर भाइटल म्याचमा लिड भइरहेको म्याचमा थोरै हेर्नु न, त्यो बल पनि कतिको डिस्टेन्सबाट छ, कतिको पावर गइरहेछ, त्यो पनि हेर्नुपर्छ होइन, किनभने त्यो अलिकता मिस्टेक नै छ जस्तो लाग्छ मलाई चाहिँ।
सो पेनाल्टी सुटआउटमा पुग्दा चाहिँ आर्मीको मेन्टालिटी चाहिँ कस्तो थियो?
होइन, हामी त विन नै जित्ने नै भन्ने थियो। अझै हाम्रो मेन्टालिटी तपाईँहरूको विधानमा चाहिँ 90 मिनट सकिएपछि तपाईँहरू 15-15 मिनट खेल्ने भनेर त्यो मेन्टालिटीमा पनि हामी थियो होइन। तर 90 यो अँध्यारोको कारणले चाहिँ होइन भएन होइन, तर ट्राइब्रेकरमा जानु पर्यो। अझै 15-15 मिनट खेलेको भए हाम्रो अझै पनि जित्ने चान्सेसहरू धेरै थियो। स्ट्यामिना चाहिँ हाम्रो पनि थियो, होल्ड गरेरै राखिरहेको थियो, अनि फ्रेस प्लेयरहरू हामीले छिराएको थियो।
सो एपिएफको गोलकिपर अब अञ्जना चाहिँ केही टाइम अघि तपाईँकै टिममा हुनुहुन्थ्यो। सो आफ्नै पहिलाको प्लेयरहरूलाई त केही प्लेयरहरू त टेक्निक त थाहा थियो नि त तपाईँहरूलाई, तर पनि अलिकति ठिक छ।
हजुर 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 होइन, अब ओभरअल भन्नाले एफइएफ चाहिँ नेसनलहरू प्लेयरहरू धेरै छ, हाम्रो चाहिँ अपकमिङ आउने हामीले चाहिँ नयाँ प्लेयरहरू पनि ल्याइरहेको छु होइन। अब अञ्जना चाहिँ राम्रै हो, ऊ राम्रै हो। अब नेसनल प्लेयरले नै हाम्रो चाहिँ मिस हुन पुग्यो होइन, त्यो कहिलेकाहीँ हुन्छ, पेनाल्टी मिस हुन्छ।
आर्मी कहाँ चुक्यो जस्तो लाग्छ?
आर्मी चाहिँ चुकेको होइन, पर्फर्मेन्स ओभरअल एकदमै राम्रो नै खेलेको हो होइन। त्यत्रो 11-15 जना चाहिँ नेसनल प्लेयरहरूसँग हाम्रो प्लेयरहरूले राम्रै खेल्यो, लिड पनि गरेको। लास्ट आवरमा चाहिँ म यति नै भन्छु, रेफ्रीको डिसिजनले चाहिँ अलिकता हामी चाहिँ चुकेकै भन्नुपर्छ, भएन।